हेलो, हाई, नमस्कार। जापानको यामागुची केन अन्तर्गत पर्ने सिमोनोसेकी सहरबाट स्वागत गर्न चाहन्छु। आजको हाम्रो भ्लग रहेको छ जापानको यामागुची सहरको सिमोनोसेकीको सानो समुद्र किनारमा रहेको सहरबाट, एकदम निकै नै सुन्दर सहरबाट यहाँलाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो भ्लग यही सिमोनोसेकी आसपासको दृश्य र यो सिमोनोसेकी सहरको बिच भागमा रहेको यो सानो खरातो भन्ने ठाउँमा रहनेछ। आशा छ यहाँहरू सबैजना अन्तिमसम्म साथ दिनुहुनेछ। यो खरातो चाहिँ विशेष गरी यहाँनिरको मेन सिटीको टुरिज्म स्पट प्लस यहाँ सिटिजनहरूको लागि चाहिँ एउटा पार्क जस्तो छ र समुद्री किनारमा भएको अति नै ब्युटिफुल पार्क छ यहाँनिर। अर्को बेस्ट चिज भनेको यहाँनिरको त्यो सिमोनोसेकी ब्रिज, अनि यहाँनिर देख्न सक्नुहुन्छ रोटेपिङ, यहाँनिर सानो स्विमिङ पुल, सानो भनौँ ठुलो स्विमिङ पुल देख्न सक्नुहुनेछ। अनि विशेष गरी यो खरातो भन्ने ठाउँमा चाहिँ यहाँको फेस्टिभलहरू हुँदाखेरि यहाँनिरको जापानको हानाबी फायरवर्क्स पटाकाहरू पड्काउने राति अनि ड्रोन सोहरूको लागि यही ठाउँबाट सो गर्ने गरेछ। योभन्दा लास्ट विक पनि थियो के अरे, अनि भोलि स्याटरडे बेलुका पनि यहाँको हानाबी सो जस्तो लागिरहेछ। यहाँनिर मान्छेहरू तयारीमा छ, यो सब टेन्टहरू त्यसैको लागि तयारी हो। दिउँसोको 12 बजेको घाम चाहिँ टन्टलापुर लागेर यहाँ एकदम हालत खराब भइरहेछ। त्यो अगाडि यो के हो, होटल हो अथवा केही बिल्डिङ हो? I think होटलै जस्तो लाग्यो। मस्तको बिल्डिङ देख्न सक्नुहुन्छ। यहाँ एकजना अङ्कल चाहिँ मस्त फिसिङ गर्न लागिरहनु भएको छ, माछा परेको परेन बाजेको। यो चाहिँ सिमोनोसेकी टावर हो। टिकट काट्छ 700-800 कति लिन्छ भन्ने कुरा छ। हेर्नु नै के छ र, वरिपरि खुल्लम खुल्ला छ, खासै हेर्नुपर्ने दृश्य त छैन, त्यहाँबाट देखिने नि केही पनि होइन। तर कति होला, 50 तला छ, नभए पनि 20-22 तला त होला। त्यहाँनिर प्राइभेट बोटहरू पार्किङ गरेर राखेको छ। सिमोनोसेकीको कुरा गर्नुपर्दा चाहिँ सिमोनोसेकीको जनसङ्ख्या चाहिँ अलिकति अन्य सहरभन्दा अलिकति कम पाएँ। पहिला पहिला चाहिँ धेरै थियो होला। यहाँनिर अधिकांश घरहरू खाली देख्न सकिन्छ वरिपरि पाहाडको छेउतिर। त्यो अलिकति माथि सानो सानो डाँडाहरूमा घर निकै बाक्लो घर छ, तर मान्छेहरू चाहिँ त्यहाँनिर बसेको खासै बसोबास गरेको पाइएन। अधिकांश घरहरू खाली खाली पाइयो। अब विशेष त यो जापानको घट्दै गरेको जन्मदरले गर्दा पनि एक प्रभाव भयो। अर्को भनेको यहाँबाट मान्छेहरू ठुलो ठुलो सहरतर्फ, टोकियो यस्तै यस्तै सहरमा बसाइ सर्ने यहाँको नेपालको जस्तै चलन रहेछ यहाँनिर सुविधाको लागि। अनि यो सहरहरू विशेष गरी त्यसरी पनि खाली भएको हुनसक्छ। पुरानो घरहरू निकै देखिन्छ ट्रेडिसनल टाइपको, कुनै एक जमानामा थियो होला यहाँनिर। जे होस् ए घरहरूलाई हेर्दाखेरि चाहिँ कुनै जमानामा यहाँनिर निकै नै ठुलो घनत्व भएको जनसङ्ख्या थियो, निकै नै बाक्लो घर देखिन्छ। अर्को भनेको अब यो जन्मदर घट्दो क्रम कसरी भन्दाखेरि अधिकांश वृद्धहरू यो ठाउँमा मात्र होइन, एज अ होल अफ जापानमा चाहिँ वृद्ध वृद्धहरू एक्लै देखेँ मैले। एक्लो घरमा एकजना वृद्ध मात्र, 85 वर्ष, 80 वर्ष, 90 वर्षको हजुरबुवाहरू एक्लै बस्नु हुँदो रहेछ। अनि त्यो चिजहरूको प्रभावले गर्दाखेरि पनि जहाँसम्म लाग्छ यो यहाँनिर फेरि नेपालको जस्तो वैवाहिक सम्बन्ध विवाह नै गर्नुपर्छ भन्ने चलन पनि कम रहेछ। फेरि विवाह भन्ने बित्तिकै जापानमा के हुँदो रहेछ, अलिकति धेरै जिम्मेवारी अनि रेस्पोन्सिबिलिटी, त्यसमाथि फेरि बालबच्चा हुर्काउन बढाउनको लागि अलिकति फेरि यहाँको मान्छेहरू अलिक गाह्रै मान्दो रहेछ। यो त्यो भनेको ठुलै जिम्मेवारी हो धेरै। त्यही भएर यो जिम्मेवारीहरू बच्नको लागि पनि यहाँको मान्छेहरूले अलिकति उनीहरूको यहाँको चलन नै हुनसक्छ। त्यही भएर अलिकति जवानी छौन्जेल नहुने होइन, अब उमेरमा लिभिङ टुगेदरमा बस्ने, अनि त्यसपछि अधिकांश फेरि उमेर हुँदै पाको हुँदै गएपछि 40 क्रस हुने चाहिँ अधिकांश डिभोर्स हुने चलन पनि रहेछ। अनि अधिकांशले कतिले बिहे गर्छन्, तर अधिकांश जस्तोले चाहिँ एक्लै बस्ने निर्णय गर्दो रहेछन्। अनि धेरै जस्तो व्यक्तिहरू बुढा वृद्ध व्यक्तिहरू चाहिँ मैले प्रायः एक्लै एक्लै हिँडेको देखेँ र घरहरू पनि एक्लै एक्लै पाएँ। यो पारीको सहर चाहिँ मोजी भन्ने सहर हो। यो वारी र पारी ठ्याक्कै त्यहाँनिर एउटा ब्रिज छ। यो सहर र त्यो सहरको कनेक्टको लागि बिचको समुद्री मार्ग कनेक्ट गर्नको लागि चाहिँ एउटा ब्रिज, यातायातको लागि चाहिँ ब्रिज बनाइएको छ, पुल ठुलो, यहाँको फेमस ब्रिज पनि हो। ठ्याक्कै यहाँनिरबाट यो सिमोनोसेकीबाट चाहिँ तपाईँ कोरियाको बुसान भन्ने सहरसम्म पनि यहाँबाट समुद्री बाटोबाट यात्रा गर्न सक्नुहुन्छ। यहाँ अगाडि एउटा पोर्ट छ, त्यो पोर्टबाट तपाईँहरूसँग भिजा छ भने त्यहाँबाट डाइरेक्ट कोरिया पनि जान सक्नुहुनेछ। सिमोनोसेकीलाई छुने सहर भनेको चाहिँ यहाँबाट पारी कोकुरा भन्ने छ। कोकुरा भन्ने सहर चाहिँ फुकुओका किनमा पर्दछ, प्रान्तमा पर्दछ। कोकुरासम्म जानको लागि चाहिँ अन्डरग्राउन्ड रेलहरू पाइन्छ। यहाँनिर अन्डरग्राउन्ड हुँदै रेल जाँदो रहेछ। यो चाहिँ समुद्र मुनिको बाटो हुँदै अन्डरग्राउन्ड रेलमा यात्रा गर्ने गर्दो रहेछ मान्छेहरू। अस्ति म एकचोटि गएको थिएँ, खासै दृश्य चाहिँ खिच्न पाइएन। एक दिन जाने मौका पाएको थिएँ, फेरि नेक्स्ट टाइम गयो भने तपाईँहरूलाई म देखाउनेछु। यस्तो गर्मी छ यतिखेर, कुरा गरेर साध्यै छैन। यहाँ एकछिन यहाँ रुखको शीतलमा बस्न लागेको म ट्याक्कै।
चराचुरुङ्गीहरू पनि शीतल बसिरहेछ त्यहाँ। पुरै घाम लागिरहेछ, दिउँसोको 12 बजी छ। साँझ साँझतिर आउँदाखेरि चाहिँ ठिक हुन्छ यो ठाउँमा, अलिकति हावा चिसो चल्छ र प्लस घाम पनि ओइलाइसकेको हुन्छ। त्यसरी चाहिँ राम्रो होला जस्तो लाग्यो मलाई। यो दिउँसो आउनु घुम्न आउनुको आइडिया चाहिँ ब्याड आइडिया जस्तै लाग्यो। खानासाना खाएर निस्केर हिँडेको गाह्रो हुन। यहाँनिर मैले पानी जहाजको ठुलो पछाडिको भागको प्रोपेलर देखेँ, पङ्खा ठ्याक्कै। यो टेलिस्कोप हो क्या अर्को चाहिँ। यो चाहिँ पछाडि भागको पङ्खा भयो पानी जहाजलाई अगाडि बढ्नलाई, यही घुमेपछि अगाडि बढ्ने हो। यो चाहिँ के पानी जहाज रोक्नको लागि हुक, यो टक्क फालेर अल्झाएपछि यो केले फाल्छ होला त, मान्छेले फाल्छ होला त, सक्दैन होला, मिसिनले फाल्छ। ऊ त्यहाँ अगाडि सानो विन्ड मिल छ ठ्याक्कै। यहाँनिर के रहेछ, एउटा बोर्ड पनि रहेछ नि त, इङ्ग्लिसमा लेखेको केही छ त, के हो क्याचर बोर्ड तोसिमारो नम्बर 25 रे। सबै जापानिजमा के लेखेको छ, लेख्न त लेखेको छ। यो बोर्डहरूको बारेमा पहिलाको के होला यो? ए, यो त के मेसिन गन हो क्या त्यो, किनकि चाहिँ होला वारको टाइममा युज गरेको यो। ए यहाँ राखेको चाहिँ यो बोर्डको पहिलाको यो कुन युद्धको टाइमको बोर्ड अथवा के थियो होला, क्याचर बोर्ड भनेपछि फिसिङ सिसिङ बोर्ड हो कि समथिङ केही होला त्यही। लेख्न त लेखेको छ, के हो थाहा छैन। 1962, 1963 जे भयो नि यही हो त्यतिखेरको युज भएको बोर्डको सामान। यतिखेर म चाहिँ ठ्याक्कै इन्टरनल पोर्टभित्र आइपुगेको छु। ठ्याक्कै पोर्टको साइडमा छु। यहाँबाट चाहिँ पारिपट्टिसम्म जाने बोट पाइन्छ। यहाँनिर एउटा ब्याक गर्दैछ, जानलाई रेडी हुँदैछ। मान्छेहरू छतमा पनि बस्नुपर्ने छ। यो त टुरिस्टहरू होला सायद, जहाँसम्म लाग्छ। अनि वरिपरि यस्तो छ। यतापट्टिबाट फेरि अर्को आइरहेको छ, अर्को आइरहेको छ। ठ्याक्कै यहीँ आउने होला यो। यति धेरै बोटहरू आइरहेछ कि दुईवटा तिनवटा कति हो यो, चारवटा सबै ठोकेला जस्तै हिँड्दो रहेछ त। त्यो पनि आउँदैछ यतै। आमामा है। आमामामा कत्रो पानी जहाज हौ। एक घन्टादेखि देखिरहेको थियो कि यसलाई, अघि नैदेखि आएको आइथ्यो कहाँ परबाट। चट्ट बियर खाने ठाउँ देख्यो कि अब त भ्लग सग टुङ्गाइदिउँ जस्तो लाग्यो हौ। ठ्याक्क उफ, त्यो ठ्याक्कै अगाडि बसेको सब बियर खाने ठाउँ रहेछ, बियर टेरेस भनेर लेखेको रहेछ। नाइटमा चाहिँ बवाल देख्छ होला यार। अब घाम ढल्किँदै गएको छ, अब चाहिँ आनन्द शीतल शीतल फिल भइरहेछ। दिउँसो त गर्मीले मरी हत्ती पारेको थिएँ, यो साइडले चाहिँ बादलहरू टक्क अब घाम अस्ताउँदै गएको छ ठ्याक्क लाएर। अब चाहिँ घुम्ने मौसम सुरु भयो क्या, ठ्याक्कै घुम्ने टाइम। पानी जहाज त यति धेरै आउँदो रहेछ कि यो ठाउँमा, हेरेको हेरेको दिन टाइम कटेको त थाहै नहुने छ कि यहाँनिर बस्दा बस्दा। वरिपरि पहाडै पहाड छ, ठ्याक्कै ग्रिनरी, टक्क समुद्र देखेर त मुड अच्छा बन्ने रहेछ क्या यहाँनिर चाहिँ चट्ट। एउटा भाइ माछा मारे मारे सकिन्थे, कति पारेको नि।
यति भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनालाई बाई भन्दै फेरि नेक्स्ट अर्को भ्लगमा भेट्ने बाचाका साथ छुट्टिन चाहन्छु। हस्त, धन्यवाद, बाई बाई। कति धेरै पानी जहाज हौ, बवालै छ त्यहाँ। त्यहाँ हेरौँ न, पानी जहाजै पानी जहाज ऊ पानी फालिरहेको रहेछ। यो चाहिँ पार्किङमा आइपुगेको छु।